हेलो साथीहरू, नमस्ते। म हुँ मनोज खड्का। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel A to Z technology. आजको यस भिडियो अन्तर्गत रहेर हामीले आफ्नै मोबाइलबाट विद्युतको बिल कसरी तिर्ने यो सम्बन्धी जानकारी दिनेछु। यदि तपाईले आफ्नो मोबाइलबाट आफ्नो घरको विद्युतको बिल या आफ्नो साथीभाइहरूको या छिमेकीको विद्युतको बिल तिर्न सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि रहेको छ। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला र तपाईले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट दिनुहोला र तपाईले यो भिडियो आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहोला। आजको यस भिडियोमा मैले ई सेवाबाट हामीले विद्युतको बिल कसरी तिर्ने यो सम्बन्धी जानकारी दिन गइरहेको छु। यदि तपाईसँग ई सेवा एकाउन्ट छ र तपाईले ई सेवाबाट विद्युतको बिल तिर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि छ। ढिलो नगरिकन अब जाऊँ हामी भिडियोतर्फ। सर्वप्रथम त मैले मेरो मोबाइलमा रहेको ई सेवा एप्लिकेसनलाई यहाँनिर ओपन गर्छु। अब ई सेवा खुलिसकेपछि यहाँनिर तपाईको ब्यालेन्स देखाइएको हुन्छ है। मैले पहिला मेरो ब्यालेन्स चेक गर्छु कति छ। मेरो ई सेवा खातामा मात्र 752 रुपियाँ ब्यालेन्स रहेको छ भने मेरो ई सेवा रिभर पोइन्ट 600 रहेको छ। अब हामीले विद्युतको बिल ई सेवाबाट तिर्नुको लागि के गर्नु पर्यो, यहाँनिर इलेक्ट्रोनिक भनेको हुन्छ हैन, यो इलेक्ट्रोनिकमा क्लिक गर्नु पर्यो। अब यो इलेक्ट्रोनिकमा क्लिक गरिसकेपछि यहाँनिर भनेको छ एनइए काउन्टर भनेको छ हैन। तपाईले आफ्नो यहाँनिर काउन्टर चुज गर्नुपर्ने हुन्छ। तपाईको कुन काउन्टरमा तपाईले पेमेन्ट गर्ने हो, तपाईको वडाको या गाउँपालिका या नगरपालिकामा तपाईले विद्युतको बिल तिर्न पहिला कहाँ जानुहुन्थ्यो त्यो काउन्टरलाई यहाँनिर चुज गर्नुपर्ने हुन्छ। अब मेरो केसमा हाम्रो चाहिँ यहाँनिर कोहलपुर जानुपर्छ हैन। मैले यहाँनिर कोहलपुर सर्च गर्छु, KOH, मैले कोहलपुर यहाँनिर सर्च गरेँ, कोहलपुर आइसक्यो। कोहलपुर आइसकेपछि अब यहाँनिर एससी नम्बर भनेको हुन्छ, यो रहेको छ, यो हो एससी नम्बर र यो हो कस्टमर आइडी। अब मैले यहाँनिर मेरो एससी नम्बर राख्छु। अब मैले यहाँनिर आफ्नो एससी नम्बर राखेँ 005.KA1, यो मेरो सिम्बल नम्बर रहेको थियो। अब तपाईको बिलमा रहेको कस्टमर आइडी भन्ने हुन्छ, त्यो कस्टमर आइडीलाई यहाँनिर राख्नुहोला 43864 4। सुरुमा मैले आफ्नो काउन्टरलाई चुज गरेँ, त्यसपछि मैले यहाँनिर सिम्बल नम्बर राखेँ र अब मैले यहाँनिर कस्टमर आइडी राखेँ। अब यो सम्पूर्ण कुराहरू यहाँनिर राखिसकेपछि अब तपाईले प्रोसेसमा क्लिक गर्नुहोला। प्रोसेसमा क्लिक गरिसकेपछि यो मिटर कसको नाममा छ यो कुराहरूलाई चाहिँ यहाँनिर देखाउँछ हैन, र त्यसको सिम्बल नम्बर, कस्टमर आइडी सम्पूर्ण कुराहरू यहाँनिर देखाइयो। र बिल डिटेल्समा तपाईले कति महिनाको बिल तिर्नु भएको छैन यहाँनिर तपाईको बिल डिटेल्स देखाउँछ। मेरो केसमा मैले यो माघ महिनाको बिल मात्र हो हैन, एक महिनाको बिल मात्र हो मेरो, यो 624 रुपियाँ आएको छ हैन। तपाईको बिलमा कति महिनाको छ त्यो धेरै सबै महिनाहरू यहाँनिर देखाउँछ र टोटली एमाउन्ट यहाँनिर देखाउँछ। मेरो एक महिनाको बिल हो, 624 रुपियाँ बिल आएको छ, 624 रुपियाँ मैले पे गर्नुपर्ने हुन्छ। कतिपय केसमा अलिकति केही पर्सेन्ट अफ पनि हुन्छ र तपाईले ढिलो गर्नुभयो भने तपाईलाई हर्जाना पनि लाग्न सक्छ। यदि तपाईको विद्युतको बिल 500 भन्दा माथि छ भने तपाईको बिलमा 5 रुपियाँ सर्भिस चार्ज लाग्छ। यदि तपाईको बिल 500 भन्दा मुनिको छ भने कुनै चार्ज लाग्दैन है। अब टोटल 5 रुपियाँ चार्ज गरेर कति भयो, 629 रुपियाँ बिल भयो। यो सम्पूर्ण कुराहरू यहाँनिर देखाइसकेपछि अब तपाईले प्रोसेसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले कन्फर्ममा क्लिक गरिदिनु भयो भने तपाईको विद्युतको बिल पे भइहाल्छ। मैले अब यहाँनिर कन्फर्ममा क्लिक गरिदिन्छु। अब मैले यहाँनिर ई सेवामै चेक राखेर पे भिया ई सेवा गरिदिन्छु, यो अप्सनमा क्लिक गर्छु।
अब यहाँनिर रहेको 4 अङ्कको पिन कोड हुन्छ तपाईको ई सेवामा या खल्तीमा जसमा पनि ट्रान्सलेट गर्ने क्रममा। अब तपाईले यहाँनिर आफ्नो कोड राखेर कन्फर्म गरिदिनु भयो भने तपाईको बिल पे भइहाल्छ। अब मैले यहाँनिर कन्फर्म 4वटा पिन राखेँ र अब मैले कन्फर्ममा क्लिक गरिदिन्छु। हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल र मेरो ब्यालेन्स पनि यहाँनिरबाट काटिसक्यो, 700 कति थियो, अब 123 रुपियाँ रह्यो, 624 रुपियाँ इलेक्ट्रोनिक बिल, यो मेरो बिल पे भइसक्यो। अब तपाईँले यो स्क्रिनसट गरेर तपाईँले आफ्नो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ जसको तपाईँले बिल पे गरिदिनु भएको छ। अब मैले डन क्लिक गरिदिन्छु। यो तरिकाले तपाईँले आफ्नो मोबाइल डिभाइसबाट तपाईँको आफ्नो विद्युतीय बिल तिर्न सक्नुहुन्छ। मेरो भिडियो मन पर्यो भने र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू मैले सधैँ लिएर आउने गरेको हुन्छु र तपाईँले यो भिडियो आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला ताकि तपाईँको साथीभाइहरूलाई पनि यो भिडियोले केही सहयोग गरोस्। हवस् त, यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय नेपाल।